हेलो साथीहरू, के छ हालखबर? लु तपाईँहरूलाई मैले एउटा जानकारी लिएर आएको। यो चाहिँ जानकारी कसलाई भनेदेखि जो मान्छे नेपालबाट वर्किङ भिसामा पोर्चुगल आउनुभएको छ र लामो समयदेखि कम्पनीले यहाँ काम नदिकन तपाईँलाई राखेको छ भने तपाईँले पुलिसमा जाने हो, राजदूतावासमा जाने, पुलिसमा जाने। किन तपाईँले नेपालमा श्रम सम्झौता गर्नुभएको छ, तपाईँको कन्ट्र्याक्ट छ हगि, त्यसकारण तपाईँ राजदूतावासमा गएर उजुरी गर्ने हो है त। होइन भने तपाईँको कागज कहिल्यै बन्दैन यहाँ। त्यतिको लागि चाहिँ तपाईँ जानै पर्छ होइन, तपाईँले गएर उजुरी नगरिकन हुँदैन। त्यसकारण तपाईँले चाहिँ जति सक्दो छिटो राजदूतावासमा गएर उजुरी गर्ने, सम्बन्धित पुलिसमा गएर उजुरी गऱ्यो भने तपाईँको कागज बन्छ। होइन भने तपाईँ जति बस्यो भने केही हुँदैन यहाँ। या त तपाईँहरू चाहिँ हामीलाई जसरी हुन्छ पोर्चुगल पठाइदेऊ, हामी जे गर्छौँ हामी गर्छौँ भनेर आएको भए भिन्नै कुरो हो होइन। यदि होइन तपाईँलाई काम दिन्छु भनेर तपाईँले उसले भनेर यदि पैसा तिरेर लिएर आएको छ भने उसले तपाईँलाई काम दिनै पर्छ। काम दिएन भने तपाईँले चाहिँ उजुरी गर्ने हो होइन। अब तपाईँहरू गर्नुहुन्न भने तपाईँहरूको कमजोरी हो त्यहाँ केही न केही होइन, नत्र भने किन उजुरी गर्नुहुन्न तपाईँले? तपाईँ ठगिएको हो भने, तपाईँ ठगिएको हो भने त तपाईँले उजुरी गर्नु पर्यो। तपाईँ ठगिएको होइन, तपाईँहरू मिलोमतोमा आउनुभएको हो भने त हाम्रो केही भन्नु छैन होइन। तर हामीले जहाँसम्म लाग्छ तपाईँहरूलाई ठगीमा पर्नुभएको हुनसक्छ होइन, त्यसकारण तपाईँहरू उजुरी गर्नुहोस्, राम्रो हुन्छ। तपाईँले उजुरी गर्ने भने उसले अरूलाई ठग्न पाउँदैन होइन, अरू पनि बच्छन्, सबैजना बच्छन्। तपाईँ चुप लाएर बस्यो भने अरू ठगिने मात्रै हो। त्यसकारण तपाईँले जति सक्दो छिटो चाहिँ जतिजना हुनुहुन्छ वर्किङ भिसामा चाहिँ पोर्चुगल आएर कागज नबनेर बसेकोहरू सबैजना मिल्नुहोस्, जुडिसियल पुलिसमा गएर चाहिँ उजुरी गर्नुहोस् है त। त्यो मेरो चाहिँ सुझाव है। होइन तपाईँले गर्नु भएन भने यसरी उसले मान्छे ल्याएर ठगेको ठगेको गर्छ। तपाईँको काम भनेको अरूलाई पनि बचाउने, आफू पनि बच्ने है। होइन भने तपाईँ अब 22-25 लाख कति तिरेर आउनुभएको हो, तपाईँको पैसा कहिले उठ्ने, कहिले कागज बन्ने, कहिले के गर्ने। त्यसकारण सबैभन्दा राम्रो कुरो भनेको पुलिसमा उजुरी गर्ने है त। ल अब अनि पुलिसमा उजुरी गर्ने, आफ्नो लागेको खर्च उसलाई तिराउने, होइन भने आफैले चाहिँ वकिल लगाएर पनि सोसियल निकाल्न सकिन्छ, सोसियल भएपछि काम गर्न सक्नुहुन्छ है त।